नमस्कार, यो चाहिँ हाम्रो यो भत्तिसहरू पर्ने यो गुम्बा यहाँ देखाइरहेको छु। यहाँनिर म यो गुम्बामा आएको छु। यो चाहिँ इन्डिया सिलगढीमा रहेको छ। यो दृश्य देखाउन गइरहेको छु, देखिरहेको छ यहाँनिर। ल, यो चाहिँ सिलगढीबाट रोहिणी आउने बाटोमा चाहिँ यो चिया बगानको दृश्य तपाईँहरू माझ मैले देखाइरहेको छु। र हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दार्जिलिङ इन्डियाको यो चिया बगानको दृश्य यो देखिराख्नु भएको छ यहाँनिर। एकदमै रमाइलो र यो ठाउँमा आउँदाखेरि एकदमै शान्त वातावरण र सुन्दर ठाउँ पनि रहेको रहेछ। र यो चाहिँ एकदमै आउँदाखेरि हामीले मन पनि प्रफुल्ल हुने रहेछ यहाँनिर देखिराख्नु भएको छ यो ठाउँ। अनि यो परको डाँडा एकदमै गिद्धे भिड भइरहेको छ र यो गिद्धे भिडमा पनि हामी अहिले गएर अन्तिमसम्म हेरिदिनु होला। हामी यो भिडियोलाई पनि गिद्धे भिडको पनि दृश्य हजुरहरू समक्ष देखाउने छौँ। यो एकदमै डरलाग्दो भिड रहेको छ यहाँनिर देखाइरहेको छौँ। यहाँनिर यो चाहिँ हाम्रो चिया बगान कमानको दृश्य। यसरी चिया बगानहरू यस्तो राम्रो सुन्दर र धेरै ठाउँ तल तलसम्म छ चिया बगान। क्यामेराले जहाँसम्म क्याप्चर गरेको छ त्यहाँसम्म मात्रै देखाइरहेको छौँ। धन्यवाद। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र यहाँ चाहिँ आज म तपाईँहरूमा दार्जिलिङ मिरिकमा एउटा घुम्ने ठाउँ रहेको रहेछ। यो ठाउँलाई घुम्न आएको रहेको छौँ। यो ठाउँ चाहिँ यस्तो रहेको छ है। यहाँ चाहिँ हेलिकप्टरहरू पनि यहाँ ल्यान्डिङ गर्दो रहेछ र यो ल्यान्डिङ गर्ने ठाउँमा चाहिँ हामी यहाँ छौँ। यो ठाउँमा चाहिँ खानेकुराहरू पनि बिक्री गर्ने अनि यहाँनिर यस्तो रमाइलो ठाउँ रहेछ। यो ठाउँ आउँदाखेरि एकदमै रमाइलो पनि हुँदो रहेछ। देखिराख्नु भएको छ यहाँनिर यहाँ किराना पसल पनि भइरहेको छ र यो किराना पसलमा म गएर केही कुराकानी पनि गर्नेछु। र तपाईँ पक्कै पनि यहाँहरू समक्ष इन्डियामा हामी यो इन्डियाको यो मिरिक जग्गामा आएको छौँ र यहाँनिर पक्कै पनि यहाँहरू समक्ष म यो दृश्य देखाउन गइरहेको छु र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। म यहाँको मात्रै नभएर भिडियोलाई म धेरै धेरै समयसम्म म तपाईँहरू माझमा देखाउने नै छु। र अहिलेको बसाइमा यहाँनिर हाम्रो यहाँ साउनीसँग केही कुराकानी गर्नेछौँ। हेलो नमस्कार है दिदी,
नमस्कार भाइ।
के बिक्री गर्दै हुनुहुन्छ?
मोमो चप
ए मोमो कसरी छ यहाँ?
हेरी छ, भेज 50, चिकन 80।
हजुर। ए अनि यहाँ खासमा चाहिँ यहाँ के के पाउँछ यहाँ?
यहाँ मोमो चप, चिया कफी,
हजुर
अन्डा बोइल, म्यागी, वाइवाई।
हजुर। यो ठाउँलाई चाहिँ के भन्छ खासमा? यो
खासमा भने यो मिरिक हेलिप्याड भन्छ।
मिरिक के भन्नुभयो?
हेलिप्याड हजुर।
हेलिप्याड। ए यहाँ चाहिँ खासमा यो हेलिकप्टर आउने मात्रै हो कि यहाँ खासमा के हो?
हेलिकप्टर पनि आउँछ तर अहिले आएको छैन।
हजुर।
अहिले चाहिँ दोकानहरू हेलिकप्टर आयो भने चाहिँ दिँदैन दोकान।
ए दिनमा कतिको इन्कम गर्नुहुन्छ हजुरले?
टुरिस्टहरू आयो यता भयो भने त अलिअलि हुन्छ, रोजगारी बस्छ।
हजुर। ए भनेपछि मिनिमम कतिसम्म हजुरले?
कोही बेला भइ पनि हाल्छ, कोही बेला 400-500 पनि भइहाल्छ, कोही बेला त्योभन्दा ज्यादा पनि भइहाल्छ।
हजुर। ए हस्, धन्यवाद हजुरलाई। हस् धन्यवाद।
हुन्छ।
हाम्रो दिदीसँग केही कुराकानी गऱ्यौँ र हाम्रो यता हाम्रो दाजुहरूसँग पनि हिजो हामी कुराकानी गऱ्यौँ। नमस्कार है दाजुहरूसँग है।
नमस्कार नमस्कार।
कतिको बिक्री हुँदैछ आज?
आज त छैन हौ भाइ, खै टुरिस्टै छैन आज।
ए खासमा चाहिँ यो चाहिँ टुरिस्ट एरियामा है।
टुरिस्ट एरिया, टुरिस्ट प्लेसै हो यो सबै।
ए कतिको दिनमा यति टुरिस्टहरू आयो भने चाहिँ के कति बिक्री गर्नुहुन्छ हजुरले?
यो ठिका ठिकै यसो हाजिरा साजिरा यस्तो हुन्छ भनौँ न, अब के त अब के त्यस्तो कुराहरू।
ए जस्तै यहाँ चाहिँ तपाईँकोमा चाहिँ के के पाउँछ यहाँ?
त्यो सेम हो, पल्लोपट्टि दोकानमा जे पाउँछ त्यस्तै मात्रै हो। एउटा सबै चारवटा पाँचवटा दोकान छ, पाँचवटा दोकानमा सेम त्यही पाउँछ।
ए हस्, धन्यवाद हजुरलाई।
ल हुन्छ भाइ।
हस् हुन्छ, धन्यवाद। यो चाहिँ हाम्रो मिरिकको झिल अगाडि यहाँ यसरी घोडाहरू चढाएर यसरी रमाइलो गरिरहेछ। यसो देखिरहेको छ यहाँनिर यस्तो रमाइलो भइरहेको छ, देखिरहेको छ यहाँनिर यसरी है। यो चाहिँ हामी धरान मिरिकको इन्डियन मिरिक झिलमा यसरी रमाइलो भइरहेको छ, देखिरहेको छ। हेलो, मिरिकको झिल अगाडि है यसरी घोडा चढिने भइरहेको छ, देखिराख्नुहुन्छ यहाँनिर। मिरिकको झिल, दार्जिलिङ मिरिकको झिल है त। ल यसरी रमाइलो गरिरहनु भएको छ, देखिराख्नु भएको छ यहाँनिर। मिरिक दार्जिलिङमा रमाइलो भइरहेको। यो रुख यो के पो भन्छ यो डाँडालाई त?
यसलाई
गिद्धे,
गिद्धे डाँडा। उता आउँदा अहिले आउँदाखेरि उताबाट आउँदा ऊ त्यहाँ छ नि, ऊ त्यहाँ ओह्रालो झरेको छ नि, त्योहरू सब फोटो खिच्दै
गिद्धे डाँडा। गिद्धे डाँडा त कस्तो डेन्जर देख्दो रहेछ यहाँबाट है त।
आउँदाखेरि त्यो उताबाट आउँदा।
प्रत्यक्ष रूपमा गएर पनि हामी देखाउनेछौँ अहिलेको बसाइमा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। ल मिरिकको झिलमा यत्तिको घोडा रहेको रहेछ। यहाँ यस्तो गाडीहरू पनि रहेको छ है यहाँनिर, देखिराख्नु भएको छ यहाँनिर। अनि यहाँ टिकटक बनाउने यस्तो पनि रहेको छ। मिरिक दार्जिलिङ मिरिकमा चाहिँ यहाँनिर यस्तो छ। यो ड्रेसहरू पनि रहेको रहेछ यहाँनिर, यस्तो देखिराख्नु भएको छ। यहाँ ड्रेस यो तपाईँले जुनै ड्रेस पनि गर्न मिल्दो रहेछ यहाँनिर। यो ड्रेसहरू यहाँनिर यसो सबै चिजहरू यहाँ पाउनु हुँदो रहेछ। दार्जिलिङ मिरिकमा एकदमै रमाइलो ठाउँ रहेको छ यो झिलमा, झिल अगाडि। त्यस्तै यहाँ यसरी घोडा चढिरहेको छ भने यहाँको ठ्याक्कै नजिकैनिर यसरी झिल, मिरिकको झिल नजिकै यहाँहरू समक्ष यसरी देखिराख्नु भएको छ। हेलो, हाई, नमस्कार, नमस्ते। यो चाहिँ देखिराख्नु भएको छ यो दृश्य, यहाँदेखि एकदमै सुन्दर दृश्य देखिराख्नु भएको छ। यो देखिराख्नु भएको छ यो चिया बगान र यो यहाँबाट एकदमै राम्रो दृश्य देखिरहनु भएको छ। यो दृश्य चाहिँ दार्जिलिङको खरसाङ देखिराख्नु भएको छ। हजुरहरूले पनि यो सुन्दर दृश्य देखिरहनु भएको छ। यो दृश्य चाहिँ हाम्रो खरसाङ है। तपाईँहरू पनि यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। यहाँको चाहिँ एकदमै रमाइलो र चिया बगानको हरियाली चाहिँ देख्न पाउनुहुनेछ। तपाईँहरूले पनि यस ठाउँमा आएर देखिराख्नु भएको छ। मैले पनि यहाँ प्रत्यक्ष प्रसारण गरिरहेको छु। मैले तपाईँहरूमाझ यो दृश्य कस्तो लाग्छ र जस्तो लाग्छ यो दृश्य राम्रो लागे कमेन्ट गरेर सेयर पनि गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।